हुने बेला मेरो यसरी आर्मीले भुत चढाएको थियो। उडिसा गयो, उडिसा गयो, साला मोदीले ख्यास दियो। नेपालमा भन्न खोज्यो, साला ओलीले ख्यास दियो। के गर्ने त अब, कहाँ जाने, कताको लागि ट्राई गर्ने अब? हेरेर पनि बढ्दै गइरह, मन आत्तिरह, किनभने त्यत्तिकै त्यही माथि मान्छेहरू प्रेसर पनि दिइरह माथिबाट, यता न उति बनाइदियो मलाई। In this hotel, couples are having boom boom
Inside.
Inside, enjoying her quality life, doing boom boom. You understand what I say about boom boom? You watch the vlog of Indian man who's saying boom boom in Thailand. के लाग्छ हजुरलाई?
Last Saturday,
Last Saturday.
Good होइन, last Friday, Good Friday celebration with
Thai massage. Welcome to Thailand.
ओहो, खानेकुरादेखि लिएर
के भने हामी मरिङमा गएका छौँ हामी।
कसरी ह मुला आलु?
क्यामेरा त पुस्नु यार, आउँछ यो त यार।
सस्तो आलु मुला सस्तो, चुकुन्दर आलु मुला सस्तो, भेन्डा गोपी आलु मुला सस्तो, किनुम सस्तो, खाउँ मस्तो।
गुड मर्निङ गाइज, आज हामी आएका छौँ, मलाई थाहा छैन कहाँ हो, तर अङ्कलले लिएर आउनुभयो। यस्तो ठाउँ आइरहेको छ ल मासतिर। Let's go. कहाँको लाइट भाग लिएर भागेको?
देखिएको छैन, देखिएको छ।
यास,
यो कहाँ हो त यो?
I don't know कहाँ हो, तर मलाई थाहा छैन। लिएर आउनुभयो तर थाहा भएन
यो हामी अहिले कहाँ जाँदैछौँ?
कहाँ, मलाई थाहा छैन। I have no idea.
हामी काठमाडौँको बालाजु बाइपासबाट हामी नुवाकोट जाने बाटोतिर जाँदैछौँ। नुवाकोट जाँदातिर अब तपोवन भन्छ यसलाई, तपोवन जाने बाटो हो यो। आज शनिबारको दिन।
Yes.
काठमाडौँको भिडभाड सहरदेखिको नजिकै एकदम सुन्दर रमणीय स्वच्छ हावापानीका साथ मर्निङ वाक गर्न चाहनुहुन्छ भने तपाईँ यतातिर आउन सक्नुहुन्छ। एकदम नजिकै 1 किलोमिटर झन्डै बस पार्कबाट 1 किलोमिटर पनि लाग्दैन यता छिर्नको लागि। ज्ञानेन्द्रलाई यसलाई नागार्जुन भन्छ क्या, नागार्जुन डाँडा भन्छ।
यसलाई नागार्जुन भन्छ।
पूर्व राजा ज्ञानेन्द्रलाई राजदरबारबाट हटाइसकेपछि उहाँलाई यहीँ स्थानान्तरण गरिएको थियो कि यही यहाँ दरबार छ, यहाँभित्र आर्मीहरूले अगाडि सुरक्षा दिएका छन्। यहीँभित्र चाहिँ उहाँ बस्नुहुन्छ। नागार्जुन दरबार भनेको यहाँ हो।
ए, दरबार टाइपै छ पुरै।
माथि दरबारै छ अरे, म पनि गएको छैन, तर शनिबार शनिबार जान पाइन्छ। आज चाहिँ जान पाइन्छ 10 बजीबाट, 10 बजीदेखि 2 बजीसम्म त्यो सिस्टम छ।
ए,
श्रीदल भैरवगणले चाहिँ यहाँ सुरक्षा दिइरहेको रहेछ। खिच्न कि पाइन्छ होला नि, केही समस्या छ कि
यसलाई
पछाडिको दृश्य देखाइदिनु राम्रै छ।
आर्मीको सुरक्षा रहेछ।
यो नेसनल जियोग्राफी पार्क पनि हो कि के भन्छ अरे त्यसलाई, राष्ट्रिय निकुञ्ज कि।
ए, राष्ट्रिय निकुञ्ज।
त्यसलाई अगाडिको बाटो फेरि सुनसान छ, चानचुन छ। यसरी ए हेर्नु पर्दाखेरि काठमाडौँ उता देख्न उता यत्रो घरहरू छन् होइन,
लामो छ किरारे। अरे
के भन्छ
काट्ने त्यो चाहिँ। बोल्नु।
उतातिर काठमाडौँभरिमा यत्रा घरहरू छन्, तर पनि बस्नको लागि रुम नपाएर समस्या हुने क्या।
यहाँले गर्दा रुम खोज्नु लाग्यो।
ओ त माथि डाँडाको तैँले जुम गर्न सक्छस् हो उहाँ त के होला त यस्तो।
I have no idea के हो त।
अहिले काट्नु माथि गएर।
ल है, हामी अब अघि ठाउँकोबाट अलि अगाडि आइयो र उज्यालो भइसक्यो। लगभग 1 देखि 1.5 किलोमिटर हिँडिसक्यौँ र हाम्रो थाई पनि हल्का हल्का टाइट हुन गइसकेको छ र खुट्टा पनि तातिसकेको छ। हामी एडजस्ट भइसक्यौँ हिँड्दा हिँड्दै। ल भन्नुहोस् के यो ठाउँको बारेमा, हामी कहाँसम्म आइसक्यौँ?
यो झन्डै अब हामी चाहिँ काठमाडौँ जिल्लाको सिमानाको नजिक पुग्न थालिसक्यौँ। त्यहाँभन्दा उता अब हामी अब एकछिनमा क्रस भइयो भने जिल्ला धादिङ सुरु हुन्छ। धादिङ र यता त्रिशुलीतिरको वेतिर जान्छौँ। किन भन्दाखेरि हामीले अब काठमाडौँ जिल्ला लगभग छोड्दैछौँ। झन्डै 2 किलोमिटरको दूरी हामीले पार गरिसक्यौँ। अब उज्यालो भयो। हामी कति बजे, 5:30 बजे हिँडेको, 6:30 भइसक्यो। 1 घन्टामा 2 किलोमिटर मात्रै हिँड्न सफल भयौँ। किन भन्दाखेरि अन्त अघि त एकदम अँध्यारो थियो नि त, बाटो पनि राम्रोसँग देखिएको थिएन। तर अहिले चाहिँ देख्दैन उतातिर
अहिले चाहिँ उज्यालो भइसकेको छ साथीहरू, सनराइज हुन लागिसकेको छ र हाम्रो लक्ष्य माथि डाँडा सनराइज हेर्ने हो, तर बाटैमा सनराइज होला जस्तो छ।
सनराइज हुन लागिरहेको छ। 6:30 भनेको थिएँ नि मैले, 6:30 त हुन थालिसक्यो। अब अलिकति छेकिनु भयो कि हामी अहिलेसम्म त्यतातिर पुग्न पाएको भएदेखि
हामी मास्तिर पुग्यो बा, भइसक्यो क्या सनराइज हो नि त मास्तिर।
ठिक हुन्छ। सनराइज हुनु चाहिँ यता बाटो हो क्या र,
यता उस परिसक्यो नि त, घाम गरेर परिसक्यो नि त।
त्यसमा चाहिँ हामीहरूले परिसक्यो। हामीले अहिलेलाई बन्द गर्ने हो। बाटो चाहिँ राम्रो छ, बाटो देखाएको
बाटो चाहिँ राम्रो रहेछ, कतै गाह्रो भएन बाटो आउँदा चाहिँ। त्यही अँध्यारो भयो, हरेक पाइला नापेर हिँड्नु पऱ्यो कि।
साँगुरो साँगुरो चाहिँ साँगुरो, साँगुरो चाहिँ साँगुरो छ।
टु वे लेन रहेछ, टु वे लेन होइन, वान लेनमै टु लेन बनाइदियो रहेछ कि।
2 वे होइन, 1 लेन हो। विस्तार गर्ने ठाउँ पनि छैन कि यहाँ। अब यतातिर जङ्गल छ। अब यो चाहिँ कन्जर्भेटिभ एरिया हो, यसलाई अगाडि बढाउन दिँदैन। अब यतातिर चाहिँ पत्थर उठाउने यताउति गरेर प्राइभेट जग्गाहरू यस्तै यस्तै छ।
ठाउँ चाहिँ चिल रहेछ कि तपाईँहरू, हल्का बल्ल फ्रेस हावा फिल भयो।
यो पानीको पनि व्यवस्था गरेर छ अहिले।
पाइप लाइन माथि नै जाने हो यो।
लाइटै नबालिकन साथीहरू होइन, खानेपानी यता कतै जङ्गलबाट झरेका पानीहरू स्टक गरे होला नि त।
औँ
अनि त्यहाँबाट तलतिर यो सरकारी योजना त पक्कै पनि होइन, समुदायहरूले यसो गरेका रहेछ। पानी पनि खान्छौँ अब हामीले अलिकति पेटभरि। अलिक
Let's go. ल्याएर
आवाज आए जस्तो लागिरहेको छ, पानीको आवाज आए जस्तो लागिरहेको छ।
हजुर
त्यही भएर पानी खान्छौँ भनेको पाइपभित्रै रहेछ आवाज।
पाइपभित्रै रहेछ। के को यहाँ बसेको उता आइसक्यो, उता उभिएको मान्छे उभिएछ।
अब ठिक छ नि त, जान सक्ने अवस्था छ।
त्यो हो र जान सकिन्छ त।
त्यो फोटो पनि यसरी हेर्नु
आरामसे आरामसे भैयाजी।
काठमाडौँ नजिक जाने यस्तो उम्रेको पानी देख्छ म।
यस यस ल
मुख धोयो, मुख पनि धोएन, खाना पनि मिल्ने पानी रहेछ।
म भेट नानी।
यसो देखाएर ठिक छ, ठिक छ नि त।
ओके छ त, कस्तो छ टेस्ट? अब जारको पानी खाँदा खाँदा जिउरो बिग्रिसक्यो, यो मूलको पानी के मन पर्ला। ल है त, मैले नि मुख धुन्छु अब। Let's go.
आफै हो, एउटै हातले हो।
एउटै हातले हो मेरो सिनेमेटिक सर्ट। ल बा
खै सिगान फाल्के
खाइदेऊ चिया, त्यस्तो खाइदियो खाइदियो।
छ, नाकै त्यत्रो ठुलो छ, नाक ठुलो भए मान्छेको त सिगान पनि धेरै आउँछ जस्तो लाग्थ्यो मलाई त।
हँसाइदिनु भयो। त्यसमा त ऋषि मलाई त खतरा छ, छरी जाल निस्किनु पर्यो त।
भन्दाखेरि के
ल अब एकछिनमा हामी माथि गएर भिडियो बनाउने छौँ। कुनै बेला मेरो यसरी आर्मीले भोट चढाएको थियो, उडिसा गयो, उडिसा गयो, साला मोदीले ख्यास दियो, नेपालमा भन्न खोज्यो साला ओलीले ख्यास दियो। के गर्ने त अब, कहाँ जाने, कताको लागि ट्राई गर्ने अब?
अब एकचोटि फ्रान्स ट्राई गरौँ।
उमेर पनि बढ्दै गइरह, मन आत्तिरह किन किन त्यत्तिकै, त्यही माथि मान्छेहरू प्रेसर पनि दिइरहन् माथिबाट, यता न उति बनाइदियो मलाई त।
आफ्नो भावना पोख्ने बेला टिप्परले डिस्टर्ब गर्छ।
टिप्पर। ल त साथीहरू, हामी हिँड्दा हिँड्दै यो के हो, यो उषा बाबु तपोवन इन्टरनेसनल कम्युनिटी भन्ने ठाउँबाट अगाडि आइसकेका छन्। ल अङ्कलजी यहाँ हुनुहुन्छ। ल हामी हिँड्दा हिँड्दै लगभग कति किलोमिटर आयो?
बालाजु 6 किलोमिटर।
लगभग 7.1 किलोमिटर आइएछ हिँड्दा हिँड्दै। अझै यात्रा चाहिँ जारी छ, कहाँ छ पनि थाहा छैन, मैले ठाउँ चिनेको छैन, गन्तव्य चिनेको छैन। र अङ्कलले
ओसो तपोवन,
उसो तपोवन हो, त्यही ओसोको बारेमा त्यही नामकै एरियाको भएर त्यही हिसाबले यो टिप्परले क्या डिस्टर्ब गरेको।
ओसो तपोवन भयो। ओसोको बारेमा कसैले अहिलेसम्म सुन्नु भएको छैन भने, बुझ्नु भएको छैन भने एकचोटि गुगल गरेर हेर्नु। उहाँको एउटै सिद्धान्त, छुट्टै सिद्धान्त छ ओसोको बारेमा। उहाँको अब प्राय मान्छेहरूले चाहिँ सेक्स चाहिँ फ्री हुनुपर्छ, सेक्स भन्ने चिज चाहिँ लुकाएर राख्ने चिज होइन। मान्छेमा जुन चिजको चाहिँ अभाव हुन्छ त्यो चिजलाई चाहिँ त्यो चिज लुकाएर राख्यो भने झन् त्यो प्रति मान्छेको आकर्षण बढ्छ, या चाहिँ त्यही पाउनको लागि, प्राप्तिको लागि अरू अरू नराम्रो तरिकाबाट, नराम्रो ढङ्गबाट चाहिँ मान्छेले प्राप्त गर्न खोज्छन् भन्ने कुरो उहाँको चाहिँ एउटा सिद्धान्त छ। जस सेक्स चाहिँ फ्री हुनुपर्छ भन्ने चाहिँ उहाँको एउटा सिद्धान्त छ। त्यो चाहिँ ठिकै पनि हो जस्तो लाग्छ मलाई। किन भन्दाखेरि
गाडी आएको छ।
जस्तै एउटा एक्जाम्पलको लागि जुन भोकमारी देशहरू हुन्छ नि, भोकमारी देशमा चाहिँ भात खाना पाउँदैनन्, त्यहाँ खानाको लागि चाहिँ चामलकै अभाव हुन्छ नि, खाना पाउँदैन नि। तर त्यो देशमा चाहिँ त्यो भातको महत्त्व चाहिँ कति हुन्छ भन्ने चिज त्यहाँ चाहिँ मान्छेले एक छाक भातको लागि हत्या, हिंसा, चोरी, लुटपाट, इच एन्ड एभ्रिथिङ गर्छन् नि। तर जुन ठाउँमा चाहिँ त्यो भातको नामै थाहा हुँदैन, भातको विषयमा नै त्यो पाउनको लागि एकदम गाह्रो हुन्छ। त्यो चिजको लागि चाहिँ फोटो पनि काफी हुन्छ कि। जस्तै हामीले चाहिँ भगवान् देखेका छैनौँ नि, भगवान् छ कि छैन हामीलाई थाहा छैन, तर भगवान्को फोटोहरू, मूर्तिहरू हामीले त्यति मान्छौँ, किन्छौँ, प्राप्त गर्छौँ। ओसोकै गाडी रहेछ यो पनि। त्यो सम्बन्धी एकचोटि रिसर्च गरेर, एकचोटि सर्च गरेर हेर्नु होला, पढ्नु होला, बुझ्नु होला के के रहेछ भनेर भन्ने कुरो चाहिँ भन्न चाहन्छु।
ल अब हामी हिँड्दा हिँड्दै कुन ठाउँमा आइयो थाहा छैन होइन?
यो हामी काठमाडौँ जिल्ला छोडेर हामी यता के गरे नुवाकोटतिर लाग्यो कि।
नुवाकोट। मैले त सोसलमा पढाएको थिएँ नुवाकोटको बारेमा, यसो हिस्ट्रीमा पढ्दाखेरि। आज फर्स्ट टाइम आएँ म नि। हल्का हल्का त रहेछ ठाउँ त मान्छेहरू र टाइपै छ कि गाउँ यो?
यो अब गाउँै हो। अब यो चाहिँ हाइवे भएको भएर यहाँको दायाँ बायाँहरूमा चाहिँ होटलहरू, राम्रो राम्रो होटलहरू, रिसोर्टहरू, महँगा महँगा 5 स्टार लेभलका होटलहरू, रिसोर्टहरू पनि छन् त यहाँ। त्यो हाइवेको नजिकै भएर यो काठमाडौँबाट चाहिँ नजिकैको चाहिँ एउटा मजाले शान्त सुन्दर रमणीय स्वच्छ हावापानीको वातावरणमा बसेर खाने, इन्जोय गर्ने, ग्यादरिङ गर्ने साइट पनि हो। त्यही भएको भएर यतातिर चाहिँ राम्रै स्टारका होटलहरू र रिसोर्टहरू चाहिँ छन्। तर गाउँ चाहिँ गाउँ नै हो, गाउँ नै हो।
राम्रो रहेछ त, यस्तो बवाल भ्यू।
वाउ, खतरा ठाउँमा लिएर आउनु। आजको शनिबार, आजको स्याटरडे बवालै भयो है। मजाले सुतिरह भए के हुन्थ्यो, केही हुन्थेन। हाँसी दाइ र विराज सुतिरहन् मजाले। हामीलाई चाहिँ रमाइलो भएको चाहिँ छुट्टै छिटो उठेर रिग्रेट चाहिँ भएको छैन। यस्तो बवाल भ्यू देखिया, सर बादलले डाँडा सट्ट गरेको।
तोरी हेर्नु पनि पाइयो।
त्यो हुरीहरू। ओ डगी आइज,
स्याल जस्तो छ
खैरे भएर आइज यता यता, कम here.
यसलाई पक्कै पनि उसले हानिदिएको होला क्या स्यालले, त्यो क्रस हुन्छ नि, क्रस होला कि
केले? क्रस ब्रिड। स्यालले कुकुरको,
यस्तो कुकुर त देखाएको थिइनँ मैले अहिलेसम्म।
स्यालले कुकुरको आडा दियो।
अहिलेसम्म त यस्तो त देखाएको थिएन हेर्नु।
मैले त देखाएको थिएँ होइन, क्रस ब्रिड भयो होला नि यसको। त्यो चाहिँ प्योरै हो देशी। खतरा देखिया त हेर्नु न। ओहो, बल्ल हल्का क्वालिटी बल्ल घुम्ने आयो उडेल।
हामी उ त्यहाँको टावरमा जान्छौँ अनि फर्किन्छौँ।
ल ल, कहाँ टावर? हामीले देख्यो होइन, उतापट्टि हेर्नु मासतिर, अर्को अपोजिट साइडतिर आयो त।
अब यो चाहिँ अब चाहिँ 4 स्टार लेभलको होटल हो है।
फोर स्टार लेभलको यो सब। In this hotel, couples are having boom boom
Inside
inside, enjoying her quality life, doing boom boom. You understand what I say about boom boom? You watch the vlog of Indian man who's saying boom boom in Thailand.
last Saturday
के लाग्छ हजुरलाई? Last Saturday.
good होइन, last Friday Good Friday celebration with.
Thai massage. Welcome to Thailand.
ओहो, खानेकुरादेखि लिएर
के भने हामी मरिरहेका छौँ हामी अहिले, हाम्रो क्यालोरी बर्नमा चलिरहेको छौँ हामी अहिले। त्यही भएर अहिले खान मिल्दैन। र टक्क अब हामी यहाँबाट फर्केपछि हाम्रो अर्को डेस्टिनेसन भनेको साउना, टक्क स्टिम बाथ। त्यो मैले त्यो अन्डरवेयर चाहिँ लाउनु अङ्कल, त्यो ट्रान्सप्यारेन्ट छङ्ग देखिनु पनि
केटीहरू हुन्न नि त, हुँदैन, छुट्टै रुम हुँदैन, केटीहरू हुँदैन।
केटीहरू नहुनु भएन, अब छुट्टै रुम हुनु पऱ्यो।
मसँग जाने भनेको उहाँ अलि अलि अस्वस्थ हुनुहुन्छ त्यो समय।
त्यसरी उहाँ जानुहुन्न। ल यो चाहिँ एउटा हाम्रो लगाएर अलि
यहाँ पनि very last Friday having
boom boom.
very
Very too much couples came here. You can see scooters, bullets. You understand what I want to say?
hotel.
Salary, Nagarjun Resort,
यो चाहिँ हो ऊ भनेको।
4 star, Leo Bar Coffee Shop, The Grill Restaurant. Spanish आले रहेछ the Grill. Right.
ओहो, यहाँ त VIP person having many many car,
यहाँ त VIP boom boom with inside many many car inside, only VIP persons using heater. Oh, I sorry. Why heater needed? No, there is no needed of heater, any heater. AC is needed.
they are self firing.
They are generating heat by themselves.
यो टावरमा पुगेर
International.
अब टावरमा पुगेको
यो रिसोर्ट
उता टावरमा झन् पुग्नु उता।
कुन टावरमा? ए त्यहाँ हो टावर चाहिँ त्यहाँ छ, लगभग कति होला यहाँबाट 800 मिटर होला।
अब यो सबै यो धादिङ
धादिङ जिल्ला
यो बाटो फेरि ककनी पनि जाने बाटो यही हुन्छ।
यही हो। तर बाटो चाहिँ हल्का साँघुरो है, अहिले त चाहिँ ठुलो फैलेको रहेछ। त्यतातिर हामी हिँड्दै आएको बाटो चाहिँ अलि अलि उस्तो साँघुरो थियो।
ल राखौँ अब
ल अब एकछिनपछि हामी फेरि आउनेछौँ र टावरमा पुगेर हामी फेरि एउटा फोटो सुट गर्ने हो, अनि एकछिन भिडियो निकाल्छ।
टावरमा पुगेर।
ल okay, bye bye guys. Uncle फ्लोमा 9 किलोमिटर आइयो। लिफ्ट लिफ्ट खुट्टा देख्यो कि लिफ्ट चाहियो, गाडी नि आउँदैन एउटा, कोही लिफ्ट दिँदो रे बाबा, लिफ्ट लिफ्ट। कसले भन्छ फ्लोमा 9 किलोमिटर आउने भनेर। अब वापस जाँदा 8 किलो 18 किलोमिटर हुन्छ। कस्तो गाडी पनि नचलेको त्यही बाटोमा।
यो आज शनिबार, त्यही माथि अब फेरि यति बिहानै त अब यो सबै चाहिँ लोकल ठाउँ होइन नि त। अब यो पछि चाहिँ तलै हाइवेबाट destination to pickup to ड्रपमा मात्रै हुन्छ नि त। यो त जस्तै रामपुरबाट काठमाडौँ आए जस्तो, जतै चितवनबाट काठमाडौँ आए जस्तो हुन्छ नि त। अब लोकल रोड त होइन, यहाँ चल्दैन। त्यही भएर लोत परियो, जाडो पनि भयो, चिसो पनि भयो।
यहाँको आउँछ भने यहाँको हेरेको पैसा त देखायो 455, गाडी त छैन कुनै नि। कहाँबाट आउँछ यहाँ यहाँको?
अन्डर कभरेज होला नि,
अन्डर मतलब थाहा न त उसो नभए गाडी पनि नहुने।
होइन त्यसको एरिया भयो,
एरियामा नपर्ने।
त्यही भएर नदेखाएको।
तर काठमाडौँमा पोखरामा पनि छ र यो उस इन्ड्राइभ सिस्टम
पोखरामा पनि खै छ होला,
छ। पोखरामा त मैले चेक गरिनँ कि, तर थियो होला
कुनै पनि भ्लग देख्दिनँ मैले पोखराको।
पोखरा इन्ड्राइभमा। मैले पनि देख्दिनँ त कुनै पनि। काठमाडौँकै मान्छे धेरै भाइरल थमिलको एरियाको। यहाँ हेर, यहाँ क्यामेरा बनाऊँ यहाँ भनेर देखाएको थिएँ, त्यो केटी बेलाबाट भाइरल आएको थिएँ। यहाँ हेर मेरो यहाँ भिडियो गरेर भिडियो होला। त्यो चाहिँ खतरा हो कि त्यो एरिया नि गयो म देखेँ त्यो एरिया पनि।
दुख्छ त दुख्यो, अरू त त्यस्तै हो।
फ्लोमा धेरै आइदिएको गाडी भ्लग बनाउने चक्कर आयो। तर अहिले चाहिँ सिन चाहिँ बवाल आयो। कति बेर दौड्यो हामी, 9 किलोमिटर पुरै हिँड्यो, 1 किलोमिटर दौड्यो भने त्यही पनि जग हानेको।
5:30बाट 7:30, 5:30, 5:30बाट 5:30 बजी हिँडेको 7:30 भयो।
2 घन्टा वाक भयो हाम्रो
अब साउना जानै ढिलो हुने भयो। अब हामीलाई जान 1 घन्टा लाग्छ होला के अरे,
पक्कै। यहाँबाट जाने किन जग हान्ने हो?
सक्दैन।
सकिन्छ यार जाम के तरी बिहान कि किन भुकेको? We are guest, local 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 भन्थ्यो कि, लोकल लोकल जग हानौँ अङ्कल हुन्न यसरी त।
त सक्दैन म त
लिफ्ट मागिएर त उसँग 220 वालासँग
जान्न होला, जताततै हिँडेर थाहा छु। हैरान परियो यार।
लिफ्ट दिँदैन अङ्कल, लिफ्ट दिँदैन। यो कस्तो 7 बजी गाडी आयो, स्याटरडे भएर गाडी नै नचलेको त्यो जाऊ हो।
बुम बुम
बुम बुम चलिरहेको त्यहाँ होइन, मर्निङ सर्ट पनि चलिरह होला है। अङ्कल आम अनएक्सपिरियन्स सिधै भन्न पर्दा यो चाहिँ नहाल्नु भिडियोमा, यो पार्ट चाहिँ कट
चपिङ चपिङ
कट कर दो ना, कट थोड़ा सा गलती हो गया मालिक, वो थोड़ा सा गलती हो गया, हम फ्लो फ्लो में 9 किलोमीटर आ गए, पैर दुख रहा है, गाड़ी भेज दो।
मालिक।
त्यो टावर छ पुग्यो, टावर छ नि पुग्यो, त्यही यसो टावर देखिएको छ त उतापट्टि अर्को टावर।
एउटा टावर त्यहाँ छ, एउटा चाहिँ यहाँभित्र, यहाँबाट मास्टर जान्छ कि अर्को टावर। हामीले उताबाट टावर भनेर देखाएको छौँ।
भ्यू टावर टाइप। हेलमेट खोइ, हेलमेट खोइ, हेलमेट खोइ। अन्टी तर्सित मैले उसान देखेँ कि गाडीमा माइक्रोमा त खलासीमा उस पनि बस्ने कि कन्डक्टरमा लेडिज पनि बस्ने कि जानियो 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 भन्छ। म डराएर गइनँ त्यो उसमा त अन्टी नाठा त गयो, सर्वल लाग्यो, कस्तो कस्तो अचम्म लाग्यो, अलि डराएर फिल लाग्यो, त्यो त गइनँ त्यसमा। त्यो अगाडि पठाइदिएर खाली थियो त्यही फेरि, अनि अर्कोमा गएको बिचराको पैसा रोजगार खाइदिएँ मैले। अन्त
म त लेडिज पठाएकोमा परेको छैन अहिलेसम्म, परे भए पनि लजाउँछु होला म त।
पर्नु होइन।
बहन आप जा प्लीज मैं पेमेंट कर दूंगा, हम आपके पीछे नहीं बैठेंगे,
आप पीछे बैठे हम चलाएंगे, मेरे पास लाइसेंस भी है क्या?
मेरे पास लाइसेंस भी है, आप पीछे बैठे।
हाँ, मुझे अनकम्फर्टेबल फील हो गया।
बहुत
मैले पठाइराख्नु अनकम्फर्टेबल हुनु पर्ने त। बल्ल एउटा गाडी चल्यो है काठमाडौँबाट रिजर्भ। ए आज स्याटरडे मौज गरेर पिकनिक खाएर आऊ ककनी। ल हामी अब बुमबुम एरियातिर आइयो। यो पुरै बुमबुम एरिया रहेछ है, बुमबुम एरिया।
साउना गएपछि कति गलिन्छ कि फेरि, साउना गएपछि कति गलिन्छ कि फेरि,
किन कस्तो हुन्छ त?
हिटै हिट हुन्छ। अनि बाहिरबाट अनि कागती पानी दुई तिन बोतल सकिन्छ होला, कागज पनि हाने हाने त्यसो त्यहाँ दिन्छ।
त्यसो भएर दिन्छ होला नि, त्यही इन्क्लुडेड होला नि त सब।
अनि ट्याक्क निस्केपछि टोइलेट बस्नु पर्छ, यति पखाला लाएर बाँस हुन्छ।
साँच्ची? ए न्यू एक्सपिरियन्स चाहिँ हुने भयो। एउटा बडीलाई उस गर्ने टाइप हो, क्लिन हान्ने टाइपको, पुरै सफा गर्ने टाइपको।
त्यही त अब हामी यहाँ बसेर पसिना निकाल्न सक्दैनौँ नि त काठमाडौँमा,
पछि नै आएन म, लगभग दुई हप्ता भइसक्यो।
यहाँ धेरै बुम बुम।
धेरै बुम बुम रहेछ। अझै बढी त अझै तल थियो कि, अघि नै देखेको थिएँ। यहाँ त अलिक भिआइपीहरू, अलिक मान्छे सस्तो ठाउँ रोज्छ नि त होइन, जाब 1-2 घन्टा काम।
ल राखौँ अब।
यस क्याफे लो ब्याट्री भएछ, क्लोज। ल हाम्रो लो ब्याट्री भइसक्यो साथीहरू। ल आजको लागि यति नै। ल बाई, अब कहाँ हुन्छ त्यही भएर बनाउँला। One monkey attacking to another monkey भाग्यो।
केमा
ल साथी हामी बाउसरा भएर टक्क आज ट्रेक गयो। फ्लोमा हामी 9 किलोमिटर पुगेछ पर जाँदाखेरि वान स्टेट रोड, अनि त्यहाँ फर्किँदाखेरि अब 9 किलोमिटर पर्छ, 18 किलोमिटर। तपाईँ खुट्टा कस्तो भइरहेछ?
खुट्टा मिल्ने भएदेखि यसरी फोल्डिङ नोट कालेर चप्प काँधा हालेर
कसरी इन्डिया
रोबोटको जस्तो अनि यसरी हात लिने कि।
रोड चिट्टीमा ए लास्ट टाइम आउँदा खुट्टा दुखेर डह्रो आयो त फ्लोमा। त्यो अगाडिको त्यो म्याराथनवाली कहाँ पुग्यो होला? हामी सँगसँगै आइदियो क्या त फर्की बिचार।
मालिक फला फला मैं इधर बहुत दूर आ गया हूँ, थोड़ा गाड़ी भेज दीजिए मालिक, क्रेन भी भेज दीजिए। बाह्र भेटी छैन।